नेपाली महिला फुटबल टिमकी स्टार स्ट्राइकर सावित्रा भण्डारी साम्बाका लागि जारी फोर नेसन्स कपको पहिलो खेल अपेक्षाकृत रहन सकेन। किर्गिस्तान विरुद्धको उक्त खेलमा उनी गोलविहीन बनिन्। सावित्रा लयमा नदेखिँदा नेपालले त्यस खेलमा 1-0 को साँघुरो जित निकाल्यो। दोस्रो म्याचमा भने सावित्रा केही लयमा फर्किइन्। लेबनान विरुद्धको उक्त खेलमा उनले नेपालको जितमा निर्णायक गोल गरिन्। तर पनि सावित्रा आफ्नो प्रदर्शनबाट सन्तुष्ट थिएनन्। तालमेलको कमीले सुरुवाती दुई खेलमा राम्रो गर्न नसकेको उनको भनाइ छ। लिग चरणको अन्तिम खेलमा म्यानमार विरुद्ध भने सावित्रा छाइन्। आइतबार भएको यस म्याचमा उनले एक असिस्ट प्रदान गर्नुका साथै एक गोल गरिन्। म्यानमार विरुद्ध नेपाल छैटौं मिनेटमै 1-0 ले पछि परेको थियो। तर नेपाली खेलाडीले हिम्मत हारेनन् र टिमले 11 मिनेटमा बराबरी गोल फर्कायो। उक्त गोल फर्काउन सावित्राको भूमिका अहम रह्यो। उनकै पासमा सविता राणा मगरले गोल गरिन्। 16 मिनेटमा नेपाल फेरि पछि पर्यो, तर नेपाली टिम पहिलो हाफमै खेलमा फर्कियो। सावित्राले 41औं मिनेटमा प्रीति राईको पासमा आकर्षक गोल गरिन्। यसरी दुई पटक पछि परेर पनि नेपाललाई खेलमा फर्काएकी साम्बा लगातार दोस्रो पल्ट प्लेयर अफ the match घोषित भइन्। यो सँगै उनले इतिहास पनि रचिन्। अब सावित्रा दशरथ रङ्गशालामा सर्वाधिक अर्थात् 7 गोल गर्ने फुटबलर बनेकी छन्। यसअघि यो रेकर्ड भरत खवासको नाममा थियो। उनले हालसम्म दशरथ रङ्गशालामा 6 अन्तर्राष्ट्रिय गोल गरेका छन्। अब भने भरतको रेकर्ड साम्बाले भङ्ग गरेकी छन्। उनीसहित सिङ्गो नेपाली टिमको नजर अब फाइनलमा हुनेछ। उपाधि भिडन्तमा नेपालले फेरि म्यानमारकै सामना गर्नेछ। यी दुई टिमबीचको फाइनल म्याच बुधबार हुने तालिका छ। फाइनल अघि म्यानमारलाई बराबरीमा रोक्न सकेकोमा नेपाली टिममा आत्मविश्वास बढेको छ र हेड कोच राजेन्द्र तामाङले खेलाडीको कमजोरी पत्ता लगाउने ठाउँ पनि पाए। नेपाली टिमको डिफेन्समा समस्या रहेकाले फाइनलमा त्यसमा सुधार गर्ने उनको भनाइ छ। डिफेन्समा नेपालको यस्तै प्रदर्शनले फाइनलमा त गाह्रै हुनेछ। म्यानमारसँगको खेलमा सुरुवाती समयमा सम्हाल्नै सकेनौँ। हाम्रो डिफेन्समा समन्वयको कमी रह्यो। खेल सकिएपछि मुख्य प्रशिक्षक तामाङले भने। नेपाल विरुद्धको खेलमा म्यानमारले पहिलो रोजाइका सबै खेलाडीलाई मैदान उतारेको थिएन। सोही कारण पनि नेपालले म्यानमारलाई बराबरीमा रोक्न सफल भएको विश्लेषण पनि हुन थालेको छ। यदि उपाधि जित्ने हो भने नेपालले फाइनलमा थप उच्च स्तरको प्रदर्शन गर्नुपर्नेमा प्रशिक्षक तामाङको जोड छ। हालसम्म नेपाली महिला टिमले अन्तर्राष्ट्रिय उपाधि जित्न सकेको छैन। यसपालि नेपाल आफूभन्दा बलियो म्यानमारलाई हराउँदै उपाधि खडेरी तोड्ने दाउमा छ। नेपाली टिम के त्यसमा सफल हुन सक्ला त? कमेन्ट लेख्न नभुल्नुहोला।